आज बिहान प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई जय मसीह। मेरो नाम रामकृष्ण मिजार। म विगत 25 वर्षदेखि यो होसन्ना मण्डलीमा परमेश्वरको सेवा गर्दै आइरहेको छु। अनि विगत 25 वर्षदेखि परमेश्वरले मेरो व्यक्तिगत जीवनमा अनि मेरो परिवारमा परमेश्वरले अत्यधिक अचम्मको काम परमेश्वरले गर्दै आइरहनु भएको छ। अनि त्यसको लागि म मेरो परमेश्वरलाई अनि एकदमै आदर, महिमा अनि सम्मान गर्न चाहन्छु। विशेष गरेर म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। जब मैले विगत 8 वर्ष अगाडिदेखि अनि सङ्कल्पदान, पहिलो फल र दशांश भेटी के हो भन्ने विषयमा जब मैले परमेश्वरको वचनबाट थाहा गर्ने मौका पाएँ, आदरणीय पास्टर राजु सुन्दासज्यूद्वारा जुन वचन मैले सुन्ने मौका पाएँ, अनि त्यस दिनदेखि मैले मेरो आफ्नो अनि परमेश्वरलाई आदर गर्ने कुरा मैले अनि पहिलो फल अनि त्यसपछि मैले हालेँ। अनि जब मैले पहिलो फल हालेँ त्यसपछि मेरो जीवनमा परमेश्वरले अत्यधिक अचम्म र आशिषको काम परमेश्वरले मेरो जीवनमा गर्नुभयो। अनि साँच्चै नै भन्नुपर्दा अनि यो कोभिड-19 को समयमा परमेश्वरले अनि साँच्चै नै कुनै पनि रोग बिमार समस्याबाट म आफै र मेरो परिवारलाई परमेश्वरले जोगाउनु भयो। यो अवधिमा एउटै पनि समस्या, कष्ट, पीडा, रुगा मार्की, चिसो कुनै पनि कुराले सताएन, किनकि परमेश्वरले मेरो जीवनमा त्यति धेरै अचम्मको काम गर्नुभयो। मेरो परिवारमा मेरो श्रीमती, मेरो दुई छोरीमा परमेश्वरले त्यति धेरै अचम्म काम गर्नुभयो। अनि त्यति मात्र होइन, अनि परमेश्वरले यो लकडाउनको अवधिभरि परमेश्वरले जब मैले परमेश्वरलाई दिएँ, जब मैले परमेश्वरलाई आदर गरेँ, अनि परमेश्वरले पनि मेरो व्यक्तिगत जीवन, मेरो परिवार र मेरो मण्डलीलाई अनि साँच्चै नै स्वस्थ राखेर उहाँले पनि मलाई आदर गर्नुभयो। सबैभन्दा पहिला परमेश्वरले लकडाउनको अवधिमै मलाई परमेश्वरले बाइक 3 लाखभन्दा बढीको बाइक परमेश्वरले नयाँ बाइक जुटाइदिनु भयो। यो लकडाउनको अवधिमा परमेश्वरले अनि साँच्चै नै यो अवधिमा चाहिँ तपाईँको एक पैसा पनि ऋण परेन, अभाव भएन, समस्या भएन। त्यसको बिचमा पनि परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि त्यसकारण अहिले अनि मेरो छोरी अनि ठुलो छोरी तपाईँको एचए पढिरहनु भएको छ, यो अन्तिम वर्ष हो। अनि त्यसपछि मेरो सानो छोरी अनि तपाईँको बायो पढिरहनु भएको छ। मेरो श्रीमती चाहिँ अहिले साइप्रसमा काम गरिरहनु भएको छ। उहाँहरू सबैजनाले मलाई मेरो छोरीले खाना बनाएर, मेरो श्रीमतीको त रुपियाँ पैसा कमाएर मैले गर्ने यो मण्डलीमा गर्ने काममा सेवा सहयोग गर्नुभएको छ। त्यसकारण म मेरो परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो वर्ष पनि मेरो आफ्नो जति मैले पाउँछु पारिश्रमिक, त्यसको अनि पहिलो फल चाहिँ मैले हाल्नको लागि तयारी गरेको छु। अनि के तपाईँहरू पनि यसरी परमेश्वरलाई आफ्नो पहिलो फलले आदर गरेर परमेश्वरबाट पाउने आदर तपाईँ पनि पाउन चाहनुहुन्छ? जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले पनि तपाईँ र तपाईँको व्यक्तिगत जीवनमा प्रशस्त मात्रामा खाँदी खाँदी हल्लाएर पोखिने गरी उहाँले तपाईँहरू मलाई पनि आशिष दिनुहुन्छ। हस्, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।